अब हामी यहाँबाट सिधै सुन्दरीजल जान्छौँ। सुन्दरीजलमा एकदम पानी परेर एकदम ठुलो छहरा आएको छ अरे भन्ने सुनेर हामी चाहिँ त्यतिर आज घुम्न जान्छौँ। आज चाहिँ शनिबारको सही सदुपयोग गयौँ।
बस पार्क आइपुग्यौँ हामी सुन्दरी जल। हामी सुन्दरी जल आइपुग्यौँ। यो चाहिँ खानेपानीको पाइप पनि लगेको छ भने माथि चाहिँ अब टिकट काट्ने ठाउँ छ। हामी चाहिँ अब टिकट काट्नलाई त्यहीतर्फ जाँदैछौँ। लागिरहेछ
अहिलेसम्म त मजा आइरहेको छ, माथि गएपछि थाहा हुन्छ के आउँछ भनेर।
हाम्रो चाहिँ अब हाइकिङ सुरु होइन।
त्यो पनि हेलमेट सहित
मेरो चाहिँ बाइक कहाँ छ तपाईँको?
बाइक पार्किङमा।
चाहिँ शनिबार भएकोले पनि यहाँ चाहिँ भिडभाड छ, धेरै मान्छेहरू सुन्दरी जल हाइकिङ जानेको।
हेलो,
हाम्रो अञ्जन सर उहाँ पनि आज छुट्टीको दिन सदुपयोग गर्दै हाइकिङ जानु
हजुर भन्नुहोस्। छुट्टीको दिन सदुपयोग गरौँ। एभ्री सन्डे स्याटरडे चाहिँ घुम्न जाउँ।
घुम्न जाउँ। काठमाडौँको नजिकै होइन, यो पनि एउटा गन्तव्य बन्न सक्छ हाइकिङको लागि राम्रो।
हजुर,
निकुञ्ज क्षेत्र आइपुग्यो। अब शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। हामी चाहिँ अब यहाँ सुन्दरी जल हाइकिङको लागि चाहिँ यहाँ टिकट काट्नुपर्ने हुन्छ। अब चाहिँ टिकट काटेर हाम्रो यात्रा सुरु हुन्छ। मैले चाहिँ टिकट काटेँ तर दुःख पनि पाएँ है। जस्तो निकुञ्ज भए पनि अब यहाँ अनलाइन सिस्टमलाई पनि प्रयोग गर्नु पर्यो। प्रविधिको विकास भइरहेको छ होइन। मैले पनि अहिले क्यास ल्याउनु बिर्सेछु र अनलाइनबाट चाहिँ टिकट काट्ने भन्दा मिलेन। त्यसैले म चाहिँ अलिक तल पसलमा पुगेर फेरि दुःख पाएर एक्स्ट्रा पैसा तिरेर मैले अनलाइनबाट दिएर चाहिँ क्यास लिएर टिकट काटेको छु। यसलाई चाहिँ सुधार हुनुपर्छ राष्ट्रिय निकुञ्जले पनि। ल है साथीहरू, घुम्न चाहिँ आउँ तर क्यास बोकेर आउँ, मैले जस्तो दुःख नपाऊँ। हामी चाहिँ राष्ट्रिय निकुञ्जभित्र प्रवेश गरिसकेको छौँ फाइनल्ली, टिकट पनि काटेर। अब यहाँ नजिकै चाहिँ एउटा झरना छ भन्ने चाहिँ हामीले सुनेको, त्यता पनि पुग्नु पर्यो।
जानकारी
यहाँसम्म आएपछि अब झरनै नपुगेर समाजमा बसी खानै दिँदैन।
मुखी लागेकै हुँदैन।
अनि त्यसैले गन्तव्यमा झरना देखिन्छ भने झरना चाहिँ नछुट्याउनु होला।
गन्तव्यमा मुढहरू आइरह मरिनै पर्छ।
अनि सेकुवाको बास्ना लिँदै यात्रामा रमाउँदै अगाडि बढ्न सक्नुहुन्छ।
माथि जानु
नखाए पनि त्यसको बास्नासँगै अनि कहाँको भेट?
स्वाद खाँदै जाने।
कसको गाउँ?
हजुर,
कसको गाउँ
यो आफ्नै गाउँ फर्किआएवाला गाउँ।
भन्दा भन्दा यो गाउँमा चाहिँ गाँजाको खेती छ।
हजुर,
त्यसमा पनि ऊ डाँडामा बसेर केटाहरू तोप बनाउँदैछन्।
त्यो भनेको आफ्नै गाउँको सदामा।